छोरो अब पागल हुन्छ पागल क्या, मेरो घरको पापले। मेरो त्यति सोझो छोरा बुहारीको कुरा काट्दैन तँलाई लाज लाग्दैन? भगवान्ले सधैँ
तिम्रो केही कुरा काटेको।
बिरामी मान्छे धेरै मात्तिने होइन, चुप लागि सुत्ने।
ए बिरामी मनले बिरामी नभन्दो रहेछ। मास्टर साहब, मैले तपाईँको कुरा बुझिनँ नि।
कस्तो कुरा नबुझ्नु भएको के?
भाउजु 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 सिरियल। भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
ए बुढी, के हो तेरो छोराले त घरमा आएर कराईमा भात खाँदैछ नि।
हामी गाउँभरि खोज्न हिँड्यो, ऊ चाहिँ भने घरमा आएर भात खाइरहेछ। ठिकै भयो, आऊ बुढा जाउँ।
होइन, मेरो बाबुआमा त यतै आए त, भाग बिले भाग।
होइन छोरा, कता हो रात पर्ने बेलामा?
तिमीले त धर्म बच्नु छैन मलाई, भोत्ला देला त तन्न हतुले अब गएँ म।
कता जान्छस् कता? आइज खुरुक्क।
दता गए पनि जान्छु, तिमीले उलाउली मात्रै बात। बाई बाई बाबुआमा, मिठो पता तला त देव थामाथि तन्न थाए। अब अघि अहिलेलाई ती म घरबाट हिँडे होला। बाई बाई बाबुआमा, thank you so much.
हे भगवान, कति दुःख दिन सकेको होला।
ए बुढी, त चिन्ता नगर, तँ कतै पनि जाँदैन। भोक लागेपछि आफै खुरुक्क आउँछ फेरि यी। बुढका, मलाई भोक लागिसक्यो क्या, जा छिटो खाना पस्की, खाना चिसो भइसक्यो होला।
खै के हो के, तिम्रो बाउ छोराले मेरो टाउको खाइसक्यो। ल ल हात धोएर आऊ भित्र।
ल खाना छिटो पस्की है, भोक लागेको छ यहाँ आफूलाई।
ए बुढा, खायौ खाना?
अनि किन के भएर?
के हुनु नि, पकाएको भाँडा जति सबै रित्तै छ।
के भन्छ? त्यही भएर पाकेको खाना खाएर जाउँ भनेको। त छोरा कता गयो भनेर हिँड्छ, त्यही मोरेले खाएर गयो होला।
होइन, नसुतेर के दाँत कुटेर बसिराख्नु भएको?
धेरै पछि मासु खाएको दाँतमा अड्किएछ के, अनि दाँत कोत्याउँदै तिमीले पनि पर्खेको।
मलाई चाहिँ किन पर्खेको त? सुत्नु न, म काम सकाएर आएर सुतिहाल्छु नि।
किन अझै काम सकेको छैन र?
सक्यो अब त।
कहाँ त्यहाँ बसेको त नसुतेर आऊ झन् यत्रो गरेर पर्खेर बसेर।
बिरामी मान्छे धेरै मात्तिने होइन, चुप लागि सुत्ने।
ए बिरामी मनले बिरामी नभन्दो रहेछ।
अब ढल्दैन त, मजाले तुतिन त मुलालाई। ढलमा त तुत्यो होला नि त मुला बाबुआमा त। होइन बाबुआमा त तुते त नि त, अब के धन्ने होला। अब यहीँ तुत बिले यहीँ तुत, तँलाई गाह्रो छ। किन हो यहीँ? अब यति ठुलो त म थाल तुत्तु भने त थालै तुत्तु यति। यो लाइट पनि मल्दैन फेरि।
जाने भयो। अब यो तुलो पनि तितिन तितिन लाग्यो। यो फोन लिँदा होस् सुत्ने अब तत्तो निद्रा लाग्यो त।
तेरो आमा छोरालाई मैले कसरी घुमाइरहेको छु भन्ने कुरा तिमीहरूलाई के थाहा? आज आमा पनि मारिदिन्छु, छोरा पनि मारिदिन्छु। पहिला तेरो पालो।
ओहो, कस्तो सपना देखेँ मैले त। कति बज्यो? बिहानी पखको सपना सत्य हुन्छ भन्थे। छोरो के गरेछ? धन्न भगवान, यो मेरो सपना सपनै होस् है। मैले जे देखेको छु सपनामा त्यो कहिले नहोस् है भगवान। सधैँभरि मैले मेरो छोराबुहारीको यस्तै खुसी र राम्रो देख्न पाऊँ।
यो पो यहाँ सुतेको रहेछ, भित्र सुत्नु पर्दैन। बिहान बिहान तर्सायो मान्छेको सातै जाउन्जेल।
म घरमा तुतुम कि जङ्गलमा तुतुम कि बाहिर तुतुम कि भित्र तुतुम कि तिमीहरूलाई के त मतलब? त्यो त तिमीहरूलाई पनि थाहा छ त।
होइन या छोरा, आमा बाउले भनेको कुरालाई नि यसरी पिर मानेर हिँड्छन् त। तँ कस्तो खालको छोरा होस् हँ?
म तत्त्व थाल्तो मान्छेले तिमीहरूलाई अहिलेसम्म थाहा छैन म तत्त्व थाल्तो मान्छे हो भनेर।
मन नदुखा न छोरा, अबदेखि तेरो बाउ र मैले त्यस्तो नभन्ने सल्लाह गरेका छौँ के।
अब तिमीहरूले त बुढाबुढीले देथुतै रह।
होइन, बिहान बिहान के को हल्ला हो? मेरो निन्द्रा बिग्रियो।
के हुनु नि, तिम्रो छोरा राति आएर चिसोमा सुतेको रहेछ।
के रे मुतेछ रे? कहाँ मुतेछ? सुरुवालमै?
सुतेको रहेछ भनेको क्या बुढा?
ए सुतेछ भनेको। कतिखेर आएर सुतिस्? भित्र आएन सुतेर।
फेरि कता हिँड्न लागेको?
मलाई नतमा त है, मलाई भोट लाग्दा आलो तन्न हतुल्तु पताला लाग्थ्यो। मलाई तुत्न मन लागे त्यो बेला आलो पुत्लुत्त ढल्तु यहाँ बाहिर ओठ्यान मिलाला लाग्थ्यो।
के भनिस्? के भनिस् तैँले? हँ? त आमा बाउसित त मुख मुखै लाग्छस्? भन त।
लाग्तु त मुला, म फल्तेलै आउँदिन अब त झन्।
अनि तिमीलाई चाहिँ बल्ल बल्ल आएको छोरा हात छोडिहाल्नुपर्छ त।
अनि छोड्नु परेन त, त्यसले हेर्दा के के भनेछ?
तैँले हो सबै बिगारेको क्या तँलाई त,
मलाई पनि भनेको थियो नि त्यस्तै, अब मैले हात छोडेर लखट्ने?
तैँले गरेर क्या त बाबा आमासित मुख मुखै ल्याएको बुझिस्?
सबै बिग्रेको कुरा म माथि थुपारेको।
अझ हात हाल्छ मलाई।
मकैबारी दरम दरम। ओइ होइ, कस्तो गीत गाउन नआएको। घाँस पनि छैन भने घाँस नकाटौँ भनेको एक दिन काट्नै पर्ने। घाँस पनि एउटा छैन, के गरी ढोको भने खै।
ओहो मास्टर साहब नमस्कार गरेँ है मरिजाने जिन्दगीमा।
नमस्कार बाबु, नमस्कार।
घाँस काट्दै हुनुहुन्छ?
हजुर घाँस काट्दैछु। अनि कता गएर आउनुभयो त बिहान बिहानै?
कता हुनु नि मास्टर साहब, मेरो त काम पनि छैन फुर्सद पनि छैन कि मरिजाने जिन्दगीमा।
है
हजुर। अनि मास्टर साहब सुन्नु न, साँच्ची मास्टर साहब कता हुनुहुन्छ नि मरिजाने जिन्दगीमा?
भन्नुहोस् न। खै कता मरेछन्?
किन त्यस्तो भन्नुभएको मास्टर साहब, बोलचाल छैन र मरिजाने जिन्दगीमा?
छैन नि। कसरी थाहा पाउनु भयो तपाईँले बोलचाल छैन भनेर?
मरिजाने जिन्दगीमा यस्ता कुरा त म थाहा पाइहाल्छु नि मास्टर साहब। साँच्ची सुन्नु न, तपाईँहरूको झगडा चाहिँ किन भएको नि है?
किन हुनु नि, मनले चाहेको केही कुरा पुरा गरिदिने होइन, यसो गर्यो उसो गर्यो झगडा भइहाल्छ।
त्यस्ता सानोतिनो झगडामा बोलचाल नै बन्द गर्नुहुन्न कि मास्टर साहब मरिजाने जिन्दगीमा? लुक्ने स्वास्नीको झगडा त भइहाल्छ नि। ल मास्टर साहब घाँसको भारी पुऱ्याएर जानुहोस् है, म त लागेँ।
एकछिन बस्नुहोस् न।
किन र है
कति लाटो के तपाईँ त, झन् यत्रो मनको कुरा खोले बुझ्दै नबुझी जान्छु पो भन्नुहुन्छ।
मास्टर साहब, मैले तपाईँको कुरा बुझिनँ नि।
कस्तो कुरा नबुझ्नु भएको के?
बिरे बेबी,
के
बिरे बेबी किन रिसाएको के? नरिसाउ न।
उता जा, त्यसलै ताले ती त जान, मसँग धेरै नाटक नगर्ने फेरि।
छ्या, कस्तो के यो बिरे त, जहिले पनि रिसाउन मात्रै जानेको।
नलिताला के गर्नु त, यता भिखारीलाई माया गर्दिन मेलै ताले ती त जान्छु भनेर कति होइन।
तिमीले कति माया गर्छौ भनेर विचार पो गरेको त, जान्छु भन्दैमा कहाँ जान्छन् त? हो, यस्तो हाँसो सुहाउँछ कि बेबी तिम्रो ओठमा, रिस होइन।
भ धेरै मच्छ नपाल मलाई लितुल त नि फेरि।
बिरे बेबी सुन न।
ए तिमीले मलाई तति माया गर्छौ भनेर भन्नु लाग्यो त होला होइन त?
हो, ठ्याक्कै त्यही हो, कसरी थाहा पायो?
अनि माया दल्ने मान्छे त मनमुटु एउटै हुन्छ होइन? अनि थाहा भइजान्छ नि, त्यो त तिमीलाई पनि थाहा भएकै तुला हो। अनि सुन न बेबी, अब त्यो ताले छ नि ताले, त्यो ताले ती त बोल्दै नबोल है।
भन न। बोल्दिनँ के, बोल्दिनँ। तिमी माया गर्छौ कि नै भनेर यसो चेक गर्नलाई पो बोल्यो अब त त्योसँग। माया गरेको नाटक गरेको हो के, कहाँ बोल्छु त त्योसँग।
त्यहाँ आल्तो जति त्यति मैले दिएँ भने ढुङ्गाले हानेर मारिदिन्छु दुइटैलाई।
यस्तो ह्यान्डसम मेरो प्यारो बिरेलाई छोडेर त्यो कालीसँग कहाँ जान्छु त म? जाँदैन के।
म त्यस्तो ह्यान्डसम ठुलो
पुरै छोडा, मेरो बिरे त संसारकै सबैभन्दा राम्रो।
आम्मामामामा, म त नि त तँलैभन्दा राम्रो।
हो त,
हाई बेबी सुन न, मलाई एउटा तुला देऊ न।
भन न। के?
मलाई त तत्तो तुप्पा, तिमीले तुप्पा गालेको त्यो थाहा, तिमीले तुप्पा खायौ भने मलाई तत्तो तो मजा हुन्छ माया त तिमी गर्छु, तिमी मलाई टुप्पा गरिदेऊ न है।
या पागल, जे पायो त्यही अहिले लाज हुन्छ कि कसैले देख्यो भने के हुन्छ?
तैँले दिएथि नि त्यही हुन्छ ल। लात्तामा हुने भने त्यो तिम्रो ल मेलै हो बे। अहिले भयो भने डल्ली हो, पछि भयो भने गल्ने हो। ले डल नि बेबी।
अहिले हुँदैन के?
अनि तैँले हुन्छ त्यो
किस डेमा।
तिते तिते ति।
दाइ किन नबोलिकन हिँड्नुहुन्छ त? ठोक्किन लाग्दा पनि बोल्नुहुन्न, देखेर नि नदेखे जस्तो गरेर हिँड्नुहुन्छ।
किन बोल्नु म तिमीसँग बिना काममा? केही काम छ बोल्नु पर्ने?
मसँग यत्तिकै किन रिसाउनुहुन्छ के रामे दाइ? हेर्नुहोस्, म सबैको भलो चाहने मान्छे हो दाइ।
भलो चाहन्छौ कि के चाहन्छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस् रामे दाइ, हजुरलाई ठुलो दुर्घटना हुनबाट बचाउँदैछु म।
बचाउँदैछौ कि दुर्घटना गराउँदैछौ भन्ने कुरा बुझिरहेको छु मैले।
एकचोटि राम्रोसँग सोच्नुहोस् त दाइ, यत्रो वर्ष विदेश बसेर आएकी मान्छे के तपाईँको श्रीमती बन्न लायक के होली नि त?
माइली, तिमीले भन्न खोजेको के हो? हेर, मैले बारम्बार भनिरहेको छु नि फेरि मेरी श्रीमतीको बारेमा केही नबोल भनेर।
कुनै घटना हुनुभन्दा पहिला विचार पुऱ्याउनुहोस् है रामे दाइ। तपाईँको श्रीमतीको चालामाला ठिक छैन।
माइली, तिमी आफ्नो बाटो गइहाल त।
राम्रो कुरा त कहाँ पस्थ्यो र? भोलि पछि परेपछि थाहा पाउँछ नि यी दाइले आफ्नो बुढी कस्तो भनेर।
होइन, कहाँ गएछ? कहीँ नजाने मान्छे, झन् छोरो चिया खान्छ भनेर चिया लिएर आएको, कहाँ गयो होला?
नमस्ते मातल्नी त।
नमस्ते नमस्ते।
दाँत भाली बोतेल धेरै थाक्नु भयो त होला है।
अँ
अनि तुन्नु न मातल्नी त, यसलाई बोतेल धल फुलाइदिनु पर्छ त। दाँत फुलाइदिन्छु म त दान्ने पो छु त।
पुऱ्याइदिन्छौ र?
अनि तुन्नु न मातल्नी त। अनि हजुर त बुलोती तता जानुभयो मातल त।
खै कता गयो कुनी, किन चाहियो तिमीलाई मास्टर?
ए त्यति चाहिँ। अनि तपाईँ त थोली पनि थिएन है।
अँ छ।
अनि उहाँ ती कहाँ जानुभयो त छ?
खोइ भात पका भनेर छोडेर आएको थिएँ घरमै।
अनि तुन्नु न मातल्नी त, यस्तो त्यो हद्दल ल तपाईँलाई
किन
मलाई तत्तो अन्त्य हद्दल्न मन लागिलाथ्यो त अति भयो त हद्दल्ने मान्छे नै पाएको छुइनँ ते हुन त।
के भन्छ यसले, यो गोज्याङ्ग्रोले?
म त दोदेन्द्र हुनु ल, म त नपलेर मात्रै पियात्ती पात दले त मान्छे हुँ।
तँलाई लाज लाग्दैन यस्तो भन्नलाई आमा सरा मान्छेलाई? त्यही भएर यही बेहोराले रहेछ क्या तँलाई घरबाट खेदाउनु तेरो बाउ र आमाले।
मेरो बाउला आमाले त मलाई थेदै लाग्छन्। तपाईँलाई चाहिँ थेदाउँदैन थिए पहिला मातल त
अँ तेरो जस्तो बेहोरा थिएन हाम्रो।
मेरो जस्तो थिएन।
होइन यसले कति हेपेको हौ।
अनि तुन्नु न मातल नि त। अनि हाम्रो मातल तापसँग ती ढाली कान्ला तिल तति धाम्नुहुन्थ्यो।
होइन यो त बच्चा भनेको त बुढापाकाको पो कुरा गर्छ।
ते मलाई पनि डेटिङ दमदम गत्तो भइलाते त छैन तत्तो।
यसलाई त यसैले हानिदिउँ के हो? के कुरा गरेको यस्तो?
लु हान्नु त, लु यहाँनिर तात्नु त, तति त हिम्मत छ।
हानिदिउँ?
हान्यौ तिमीले, तिमीलाई मैले थाहा पाइसकेँ मातल्नी त दिमागै छैन। यसरी हान्ने हो थैल्याउनु त। तपाईँले तान्नु हुँदैन त, म हान्दिनँ के, यसरी हान्ने हो।
झन्डै हानेको। ले यता।
अनि तुन्नु न मातल्नी त है,
यसलाई त नछो है मलाई।
मातल्नी तापलाई थुन्नु त तत्त मजा आउँदो रहेछ।
जाउ त।
अरे छुँ अलिकति यहाँ तल छुँ है।
अहिले मरिदिन्छु त्यो मुर्दालाई। अनि
होइन मातल्नी ताप
यो केटाको जात किन यस्तो हुने हौ? झन्डै हाल्ने आमा जस्तो मान्छेलाई यसरी तँलाई
थुन्नु न मातल्नी ताप
नछ है मुर्दालाई अलिखेरि।
कति मजा आएको।
जाउ त।
अलिकति थुन्छु ते, अलिकति थुन्छु दैरहन्छु, अलिकति थुन्छु दैरहन्छु ते।
हनौ यसैले यही लट्ठीले
नहान्नु ते मातल्नी त, म थुन्छु मात्रै ल। यति यति मातल्नी त म उठ्छु है, उठेर थुन्छु अनि म जान्छु।
गोल्टाइदिउँ यहाँबाट।
मातल्नी त यता आया मातल्नी त नपिट्नु न ते,
हनौ यसलाई त
लु हान्नु त।
बुहारी के गरिरहेको?
हजुर आमा।
केटो कता गएछ?
खै भित्र हुनुहुन्न र?
चिया लिएर गएको रोइनछ।
कता जानुभएछ त भन्दै नभनी।
त्यही त, यताउता जान परे भनेर मात्रै जान्थ्यो।
कहाँ जानुभएछ त?
खै ऊ आयो। छोरा त कहाँ गएको के? होइन कतिचोटि भन्नु बिरामी मान्छे यसरी नहिँड भनेर।
त्यहीँ परसम्म गएर आएको के आमा, धेरै टाढो गएको छैन।
टाढा र नजिकको कुरै होइन नि, कतै जानु परे हामी साथमै जान्थ्यौँ, यसरी एक्लै हिँड्ने?
हस् श्रीमतीज्यू हस्, अबदेखि त्यसै गरौँला नि।
धेरै नाटक नपार्नु है, सम्झाउनुहोस् है आमा उहाँलाई।
कस्तो कुरा गरेको के, म केटकेटी हो र भने सम्झाउनलाई।
धेरै जिद्दी नबन है छोरा।
हस् आमा हस्।
तपाईँ नपत्या यस्तो नगर्नुहोस् है फेरि।
के फेरि के गर्छौ?
अझ के गर्छौ रे? भात पकाइ होला छोरीले भनेको त मोबाइल चलाएर बसेको छ बसेको छ, अहिलेसम्म मोबाइल मात्रै क्याचे क्याचे पारेर बसिरहेको छ। ले तेरो मोबाइल त म फालिदिन्छु।
हेर आमा, बरु मेरो टाउको काटेर फाल्देऊ सहन्छु, तर मेरो मोबाइल नछो है भनिदिएको छु। ल्याउ यता।
अझ न घरको काम न वनको काम, ले खुट्क मोबाइल दिन्छस् कि दिनस्?
ए
खालि भात नपकाएर मोबाइल चलाउँदै बसेको छ जहिले पनि तेरो।
होइन मास्टर साहब, मरिजाने जिन्दगीमा कस्तो रे कसलाई पुग्दै हुनुहुन्छ?
त्यस्तो होइन के काले बाबु, छोरी चिप्लेर लडेछ, यस्तो हिँड्ने ढङ्गै छैन भने अनि उठाएको। लु उता बस्न।
मैले सबै कुरा राम्रोसँग देखिसकेँ के गर्दै हुनुहुन्थ्यो भनेर। मरिजाने जिन्दगीमा,
काले कता गएर आयो?
कता गएर आयो रे? हेरे हेर, आफूभन्दा ठुलो मान्छे छ, बोल्ने तरिका यही हो तेरो?
मरिजाने जिन्दगीमा नरिसाउनु कि मास्टर साहब। म त टाउकोदेखि घुँडासम्म, बच्चादेखि बुढासम्म फिट हुने मान्छे हो नि।
मतलब
मतलब मैले पनि बुझ्न सकेको छैन क्या छोरा।
त्यही त क्या आमा, मलाई पनि त्यो माइलीले ठुलो दुर्घटनाबाट बच्नुहोस् यान त्यान भन्दै थिए, भर बाटोमा भेटेको।
पक्कै पनि केही न केही जाल झेल चाहिँ हुनैपर्छ।
खै के हो के हो,
अब केही कुरा गर्न खोज्दा मेरी देउता जस्तो श्रीमती भन्छस्।
म त अब देउता नै मान्नु पर्यो नि आमा।
म कुनै देउता सेउता होइन, तपाईँकी श्रीमती अनि सासु आमाकी बुहारी। खाना पाक्यो, खाना खान जाउँ।
छोरालाई लिएर जाऊ, म एकछिन यहाँ झारु उखालेर आउँछु। अघि उखालिसकेको थिएँ, यो कहाँबाट आएर फेरि यहाँ गन्थन गर्न थालेँ।
अनि के पकायो त बुढी? ए
बिस्तारै उठो, बिस्तारै उठ्नु सक्दैन।
के पकायो?
मासु।
त्यो खुट्टाले भर पाउँदैन, राम्रोसँग समातेर लैजाऊ है।
मासु?
होइन ए माइली, मेरो घरमा कहिले आउँदैन थिइस् त, आज कताबाट आइस् नि?
कताबाट हुनु फुपू, म त एउटा कुरा मनमा उम्लेर कसलाई भनौँ कसलाई भनौँ भनेर तपाईँहरू ठाँ आएको।
के कुरा हो त्यस्तो?
ती हाम्रो रामे दाईको बुढी छिन् नि, मेरी भाउजु के,
रामेको बुढी
विदेश गएर आएकी थिइन्, आउन नपाई कता कता डुल्न गइन् रे। फेरि विदेश गएर आ मान्छे हाम्रो रामे दाई छन् नि, रामे दाई कति न मेरो बुढी सत्य सावित्री जस्तै गर्छन्, गाउँभरि कुरा काट्दै हिँडेछन्, अरूले गाइगुई गर्दै हिँडेछन्। मैले भन्दाखेरि सुन्दै सुन्दैनन्, खालि रिसाउँछन्।
कुरा काट्नेले त काटिहाल्छन्, तर विदेशमा बसेर आएको मान्छे खासै गतिलो त हुँदैन भन्छन्। मलाई रामेको बुढी पहिलेदेखि अलिक ठिक लाग्दैन थियो। विदेशमा त कोठासँगै लिएर केटासँग नि बस्न पाउँछ अरे, मिल्छ अरे। म त बङ्गालीहरूसँग बसेकी जस्तो नि लाग्छ। फेरि अर्काको बुहारीलाई यसरी भनेको छ, बसी कि बसिन होला, तर मान्छे ठिक चाहिँ होइन त्यो।
त्यही त फुपू, मैले पनि त्यही कुरा सुनेको थिएँ, गाउँभरि गई गुई सुनेको थिएँ।
फेरि रामेको आमाले थाहा पायो भने मार्ली।
त्यही त, फेरि तेरो भदैनीले यहाँ आएर यस्तो भन्थे भनेर नभन्नु है फुपू।
मलाई त किन भन्नु परेको थियो र? त्यो रामे फेरि एउटा हात छैन, बुढी आएको फुरफुर फुरफुर परेर बसेको छ, अलिअलि भएको छ र बोलाइसक्नु चलाइसक्नु भएको छैन।
त्यही त फुपू, मैले पनि यो कुरा सुनाएको, मेरो बुढीको कुरा नगर है तँ भनेर कस्तो रिसाउनु भएको भने।
अँ भनेको हिजो आज त खुब मेरो छोराले उहाँ बाटोबाट त्यत्रो उकालो भारी बोकेर घर पुर्याइदियो, एउटा चक्लेट खा पनि नभनेको त्यो रामेकी आमाले।
है फुपू?
कस्तो
ए तपाईँलाई त के दिन्थ्यो र, म घर आइगएको, हाम्री फुपू छिन् नि, एउटा चक्लेट झरी खा नानी बस भनिनन्। रामे दाइले त अझ के भन्यो भने तिमी गइहाल त माइली भनेर यसरी भन्यो मलाई।
भनिहाल्छ नि, फुरफुर फुर परेछ क्या, कतिन्जेल हो माइली, हेर्दै जाऊ न देखिन्छ।
खै कति दिन हो, कति दिनदेखि नि।
ल ल माइली, रात पनि पर्न लागिसक्यो, धेरै दिनमा मेरो घरमा आयो, कहिल्यै नआउने मान्छे, अब चियासिया खाएर जान्थ्यो होला, मेरो बाख्रा भोकाइसके है, म घाँसपात गर्नु छ, म अहिले त्यता जान्छु होइन कि एकछिन बस्दै गर, म घाँस हालेर आउँछु।
ए त्यसो नभन्नु न फुपू। अनि बिरे बाबु आउनुभयो त?
त्यसको त कुरै नगर, आउँछ बाहिर सुत्छ, पाकेको भात खाएर जान्छ, भात भाँडा रित्तै पारेर राख्छ, तिनजनालाई पकाएको भात एक्लैले खाएर जान्छ। हामी त हैरान भइसक्यो छोरादेखि नि।
के गर्नुहुन्छ त फुपू, तपाईँको भाग्यमै यस्तै रहेछ।
अब के गर्नु, बुढेसकाल लाग्यो, अर्को पाउँ भने पनि अब उमेर गइसक्यो, के पाउनु, म त के गर्नु के गर्नु भइसक्यो। ल ल माइली, म एकछिन बाख्रालाई घाँस हालेर आउँछु, एकछिन बस्दै गर न त।
हस् फुपू हुन्छ, म पनि जान्छु अब।
अलिकति बाख्रालाई ढोलिन जाउँ भनेको, पानी पर्ला जस्तो पनि छ।
फुपू नमस्ते, सन्चै हुनुहुन्छ फुपू?
नमस्ते नमस्ते, ठिकै छु। ल आज कताबाट आइस? बस न,
अनि भाउजू खै त, रामे दाई कता जानुभयो?
भित्रतिरै होला नि।
फुपू सुन्नु न एउटा कुरा,
अँ भन्नु।
त्यो छ नि तल साइली फुपू, तिनले त भाउजूको बारेमा के के कुरा गर्दै थिइन् भने मलाई।
अँ मेरो देउरानीले के कुरा गरे भन्न छिटो फटाफटी।
ए त्यसको बुहारी त कम्ती छ र, विदेश गएर आएकी, दुनियाँ केटाहरूसँग सुतेर आएकी भनेर के के भन्दै थिइन्। अझ मैले गाली गरेको तिनलाई। हेर्नु त फुपू कतिसम्म बोल्न सके कि, के त्योसँग प्रमाण छ र? हेर्नु त त्यस्तो त्यस्तो बोल्न सके कि त्यसले।
यो भनेको त हो नि त्यसले।
हो फुपू हो,
त्यसको जगल्टामा समातेर मुखमा यो हैँसी हरेर कानमा पुर्याइदिन्छु त्यसको मुख। मेरो बुवालाई नाना थरी भन्ने होइन त्यसको मुख। अब मैले के गर्छु? त्यसले अझैसम्म मलाई चिन्न सकेकी रहेन चाहिँ। होस्, आफ्नो देउरानी जेठानीमा किन झगडा गर्नु भनेर मैले त्यसको हरेक कुरा सहेर बसेको छु। हुँदा हुँदा आज त मेरो बुवालाई यति नराम्रो शब्दहरू उठाउन थालेछ। अब त मरिस कलचौडी, तँलाई मैले छोडिनँ त्यत्तिकै।
सुन्छन् कि, यसो लाज्नु हुँदैन
सुन्छन् भनेर मेरो घरमा यति नराम्रो नराम्रो चरित्रहीन गरेर बोल्ने आइमेलाई म चुप लागेर बस्छु? सुन्छन् भने यो हैँसियतले रिहार्छु।
फुपू।
अब मलाई
फुपू यहाँ सुन्नु न, त्यस्तो गर्नुहुन्न कि, प्रमाण खोज्नुपर्छ, यसै गरेर आवेशमा आएर झगडा गर्नु हुँदैन
हो परमन खोज्छु म, त्यहीसँग खोज्छु नि। किन जाने म घाँस काट्नु छोस्।
फुपू।
त घर जा।
बुवा एकछिन बस्नु न, शान्त हुनु त एकछिन।
मेरो तालु फुट्न आँटिसक्यो रिसले।
फुपू,
कि तैँले यो कुरा सुनाउन जान्नस् कि मेरो हात समातेर मलाई रोक्ने काम नगर।
ए फुपू, फुपू।
छ छ छ छ। के गर्नुपर्छ मलाई?
रामे अब देख्छस् मलाई मजा। यस तेरा लग्ने छ नि कतिमा। यस।
ओ मेरो देउरानी महारानी, यहाँ आउनुहोस् न, हजुरसँग दुई चारवटा कुरा गर्नु छ।
होइन के कुरा हो त्यस्तो? म यहाँ कामले जान लागेको, बाख्रालाई घाँस थिएन।
त्योभन्दा ठुलो काम यहाँ छ, यहाँ आउनु छिटो।
के भएछ दिदीलाई आज? के भयो?
अलि वर आउनुहोस्, अलि वर वर। अनि म तँसँग दुई चारवटा कुरा गर्न आएको।
के भयो त? के कुरा गर न त।
ठाडो ठाडो स्वरले नबोल, म सबै भनिरहन्छु, तँ सुनिराख, अनि त्यहाँबाट तँ बोल्ने पालो आउँछ। अनि मेरो घरको त निकै ठुलो ठुलो कुरा गर्थे अरे, मेरो बुहारी विदेशमा गएको, तँलाई किन डाहा भएको? हँ, खै के जाति के भन्छ नै, मैले त भन्न आउँदैन, बङ्गाली सङ्गालीसँग बसेको हुनसक्छ, एउटै कोठामा बस्छन् रे, यो गर्छन् रे, त्यो गर्छन् रे भन्थे रे। हँ, तैँले देखेर आइस्?
होइन तिमीलाई कसले भन्यो? मैले कसैको कुरा काटेको छैन, मैले तिम्रो घरको कुरै काटेको छैन। होइन तिम्रो बुहारीको कुरा काट्नु मैले के खाइदिएको छ? हँ, तिम्रो बुहारीको कुरा नकाटे नि मलाई खान पुगेको छ। तिम्रो त्यही पनि कुरा काट्नु पर्ने के आवश्यकता छ? हँ, मलाई आफ्नै छोराले यहाँ दिक्क लागे बेलामा तिम्रो बुहारीको कुरा काट्नु छ र मलाई कहाँबाट के कुरा सुनेर आउँछ दिदी?
छोराले दिक्क नलागोस् पनि कसरी? तैँले सबैको राम्रो चिताएको भए पो तेरो एउटा भएको सन्तान पनि राम्रो गतिलो जन्म हुन्थ्यो। अब त्यो लठ्यारो त छ छ, तेरो छोरो अब पागल हुन्छ, पागल क्या मेरो घरको पापले। मेरो त्यति सोझो छोरा बुहारीको कुरा काट्दैन, तँलाई लाज लाग्दैन? भगवान्ले सधैँ राम्रो रे नि।
तिम्रो केही कुरा काटेको छैन। हेर तिम्रो कुरा नकाटे नि मलाई खान पुगेछ। मेरो छोरालाई मात्रै नभन, तिम्रो आफ्नो पनि हेर। अरूको कुरा सुनेर तिमी मसँग यहाँ झगडा गर्न आएकी? मैले तिम्रो कहिले कुरा काटे, कहाँबाट कुरा काटे? प्रुफ ल्याऊ यहाँ, कोसँग कुरा काटे त्यो मान्छे ल्याऊ त।
ए तँलाई पुरुप चाहिएको, तँलाई त्यो मान्छे चाहियो, त्यो पनि दिन आउन सक्छ, तर त्यो दिन आउँछ, त्यो दिन चाहिँ के हुन्छ भने तँलाई थोरै यसो घट्काटी झिटे मारिदिन्छु फेरि म।
हात चाहिँ नहाल भनिदिएको छु। मैले तिम्रो घरको कुरा काटेको छुइनँ, मैले भनिदिएको छु राम्रोसँग। तिमी तिम्रो बाटो जाऊ, म मेरो कामले हिँडेको मान्छे। के के नै भन्न रहेछ भनेको त यहाँ मसँग
जो चोर उसको चोर, चोर झन् ठुलो नगर, म भुताएर मारिदिन्छु नि।
हात नहाल, हात नहाल, मेरै घरमा आएर ठुल्ठुलो कुरा नगर।
हातमा हाल
तिम्रो बुहारीको कुरा कहाँ गएर काटे, कसले भन्यो?
मलाई त तँलाई यो हैँसीबाट छ्याक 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 मार जस्तो रिस थियो।
लु मार त,
अब भइहाल्यो, यसलाई मारेर मलाई शान्ति मिलेन, फेरि म उता जेलतिर गएर बस्नुपर्छ, पुलिस थानातिर भनेर मात्र हो, नत्र तँलाई म सिधै दिन्थेँ, बुझिस्?
जेठानी भएर मात्रै हात नहालेको, मैले नभई जानेको थियो।
नत्र के गर्छस् तैँले?
होइन हाम्रो जेठानी दिदीलाई यस्तो कुरा लाउने कसले चिरछ? ए त्यही माइली आएकी थिए, पक्कै पनि त्यसले हुनुपर्छ, नभए अरूसँग त मैले त्यस्तो कुरा गरेको थिइनँ। पक्कै त्यही माइलीले सुनाउनु पर्छ। होइन यो माइली लास्टै कुरौटे रहेछ, यताको कुरा उता, उताको कुरा यता, हाम्रो जेठानी देउरानीमा झगडा बनाइदिने रहेछ। होइन माइलीले भनेन भने त कसले भन्यो होला त? त्यो माइलीले भए त्यो एक दिन न एक दिन मेरो घरमा त आउँछ नि, त्यसलाई मैले जानेको छ, त्यसलाई
छोरा, तँलाई कस्तो लाग्छ? मलाई त बुहारी धेरै राम्रो गरेर आइन् जस्तो लाग्छ। हेर खाना पनि कति मिठो पकाएकी त्यो मासु, त्यही मासु मैले पकाउँदा कहिले नुन लाग्दैन, कहिले पिरो बढी हुन्छ। त्यही कुखुराको मासु आज हेर त मको हातमा पनि बाह्र मसला बसिरहेछ।
अब परदेशतिर घरमा काम गर्थ्यौँ रे। सुन त, तिम्रो फोन आएको थियो अघि, हेर न कसको रहेछ।
फोन आएको थियो?
होइन आइरह।
कसले गरेछ त?
हेर त, फेरि आयो।
उठाउनु त कसले रहेछ?
उठाउनु नि आफ्नो फोन, उठाउनु।
उठाउनु न।
हेलो,
हेलो बुढी, के गर्दैछौ?